नमस्कार है, म पवन सुब्बा, Bungkulung Honey and Agro Processing Industry Cooperative सोसाइटीको चाहिँ म सेक्रेटरी हो। र अहिले चाहिँ अस्ति हामीले तपाईँकै च्यानल, हाम्रो च्यानल मार्फत यो जानकारी दिएको थियौँ र अहिले अर्को जानकारीको लागि चाहिँ म सानो जानकारी दिन लागिरहेको छु है। विशेष चाहिँ यो चाहिँ मौरीको मह, हजुर, मौरीको मह चाहिँ प्रोसेसिङ गर्ने, मौरीको महमा जुन फिज हुन्छ त्यो फिजलाई चाहिँ हामीले कसरी निकाल्ने भनेको चाहिँ यसरी यो यामा हालिन्छ, त्यहाँदेखि प्रोसेसिङ हुँदै हुँदै यो जडान भएको छैन,
मौरीको त्यो महको फिजलाई
फिजहरूलाई निकाल्ने, प्रोसेसिङ गर्ने भनौँ न, महलाई प्रोसेसिङ। यसै हुँदै हुँदै यो ड्रममा गएपछि चाहिँ एउटा अर्को मिसिन छ यहाँ पर, यहाँ झर्छ यो मह चाहिँ, यहाँ झरेपछि यहाँ सिलिङ हुन्छ, सिलिङ भएर यहाँ बोतल चाहिँ यहाँ बस्छ, यो मह चाहिँ यहाँ आएर झरेपछि चाहिँ यहाँ सिलिङ हुन्छ, त्यो त्यहाँबाट प्रोसेसिङ हुँदै आएर यो भित्रबाट चाहिँ रिफाइनिङ भएर यहाँ पस्छ। पस्छ। हजुर, यो ड्रमभित्र पसेपछि चाहिँ यो पाइपबाट चाहिँ चाहिँ यहाँ।
फिल्टर भएर, अच्छा, फिल्टर भएर चाहिँ यहाँ बोतल बस्छ।
हजुर।
यो बोतलमा चाहिँ त्यो मह पस्यो है।
हजुर।
अच्छा।
अझ एउटा यो सिस्टम पनि छ, अर्को एउटा अर्को सिस्टम पनि छ, जस्तै यो पनि छ एउटा, यो पनि।
हजुर। यो के हो? यो ए, अच्छा,
यो यसमा यो पनि त्यही हो, म यो चाहिँ क्यापिङ गर्ने मेसिन हो, बोतल क्यापिङ गर्ने मेसिन।
ए। हजुर।
यो बोतल हुन्छ, त्यसलाई चाहिँ बोतल ढकनी गर्ने सिलिङ मेसिन हो।
सिल गर्ने,
अन्त त्यसो छ, मैले पनि हुन त यो भर्खर भर्खर अब यो जडान भइसकेको छैन, मैले जानेको चाहिँ यति हो है। अन्त अर्को कुरो चाहिँ यो अब चाहिँ हामीले कस्तो भने वेस्ट बेङ्गल गभर्मेन्टले एमएसएमई विभागले, माइक्रो स्मल एन्ड मिडियम इन्टरप्राइजेसले चाहिँ मौरीको बक्सा बनाउनु भनेर चाहिँ हामीलाई एउटा गभर्मेन्ट अर्डरै निस्क्यो।
हजुर।
अहिले हामीले सरकारलाई चाहिँ एउटा रिक्वेस्ट गरेको थियौँ कि हामी अब यहाँ दार्जिलिङ हिलको जति मौरी पालकहरूलाई चाहिँ एउटा अलिकति कम्ती दाममा मौरीको बक्सा चाहिँ अब हामी बनाउँछौँ र हामी वितरण गर्ने भनेर तपाईँ सरकारले योजना दिनुभयो भने चाहिँ हामी गर्छौँ भनेर हामीले एउटा प्लानिङ पठाएको थियौँ।
हजुर।
र यो साल चाहिँ अब पास भएर आयो। कस्तो भनेदेखि बक्सा चाहिँ हामीले अब सरकारले बक्सा बनाउने मेसिन के के चाहिन्छ, रन्डा भयो है, चिर्ने, त्यहाँदेखि कलर गर्ने, त्यहाँदेखि सफा गर्ने, अब त्यो सबै मेसिनहरू चाहिँ हामीलाई अहिले हामीले 8वटा मेसिन चाहिँ गभर्मेन्टले दिएको छ र अब यो चालु भएको छैन।
हजुर।
यो चालु हुनुभन्दा अगाडि चाहिँ हामीलाई एउटा त्यो कसरी चलाउने मेसिन है, एउटा कार्पेन्टर ट्रेनिङ 6जनालाई चाहिँ अब यो अब लगत्तै पछि त्यो बादमा चाहिँ हामी एउटा सरकारले अब कार्डहरू पनि सरकारले दिने भएको छ।
अच्छा। ए अच्छा, कार्डहरू
सबै कार्ड पनि सरकारले दिने, तर अब हामीले जुन बनाएको छौँ, बनाएर चाहिँ यो ट्रेनिङ गराउँछ 6जनालाई। 6जना कार्पेन्टर ट्रेनिङ गराएपछि चाहिँ त्यो सर्टिफिकेट आएपछि चाहिँ हामी के अरे त्यो जुन बक्सा बनिन्छ त्यो चाहिँ अब जो जो दार्जिलिङभित्रमा जो जसले मौरी पाल्छ है, मौरी पालेर जस्तै ट्रेडिसनल बक्समा पुरानो बक्समा पाल्छ, त्यसलाई चाहिँ आधुनिक तरिकामा आधुनिक बिहाइभमा, मोडर्न बिहाइभमा चाहिँ के अरे सार्ने आइडियाहरू पनि दिने, ट्रेनिङ पनि गराउने, त्यहाँदेखि चाहिँ सारेर त्यस्तो खालको बक्सा दिएर चाहिँ उनीहरूलाई केही सिकाउने है भन्ने चाहिँ हामीले सोच गरेको छौँ। विशेष चाहिँ हाम्रो चाहिँ के भनेदेखि अब दार्जिलिङको मौरी पालकहरूलाई चाहिँ हामीले सरकारलाई चाहिँ यस्तो भन्यौँ कि सरकारले चाहिँ के भनेदेखि अब यहाँको मह सिक्किमको लिक्वरको बोतलमा हालेर बाहिरतिर पठाउँदाखेरि चाहिँ त्यति दाम पनि पाएन, मान्छेले इच्छा पनि पाएन।
हजुर।
त्यही महलाई चाहिँ हामी यो बोटलिङ गरेर चाहिँ मार्केटमा निकाल्ने एउटा उद्देश्य भयो। अर्को उद्देश्य चाहिँ के भनेदेखि अब मह पालकहरूले पनि दुई पैसा हुन्छ नि त। अब किनभने यो महमा एउटा मेडिसिन भ्यालु भएको मह हो, हिलको मह। त्यसले गर्दाखेरि चाहिँ मौरी पालकहरूले पनि अलिकति यसो आर्थिक लाभ होस् होइन, केही मह बेचेर केही आर्थिक लाभ होस् भनेर हाम्रो उद्देश्य चाहिँ खास त्यो हो। यहाँको दार्जिलिङको महलाई चाहिँ यसरी बाहिरतिर पनि लाने उद्देश्यले चाहिँ हामीले यो प्लानिङ गरेको आज सक्सेस भएको छ। गभर्मेन्टसँग पनि हामी खुसी छौँ, किनभने अब यो सबैको सम्पत्ति हो होइन, हामीहरू मात्रै होइन। अब त्यसले गर्दाखेरि चाहिँ हामी अब यो अर्को सालदेखि चाहिँ हामी यसरी जो जो मौरी पालक छ हामीसँग जो जो जोडिन्छ, जोडिन चाहन्छ उहाँहरूलाई चाहिँ हामी अस्ति मैले भनेको थिएँ 500 रुपियाँ चाहिँ के अरे इन्ट्री फी, 500 रुपियाँ चाहिँ सेयर गऱ्यो भने हामी यो 1000 रुपियाँमा चाहिँ एउटा बक्सा चाहिँ फ्री दिन्छौँ जो जो मौरी पालक छ उहाँहरूलाई चाहिँ।
हजुर। हजुर। इन्ट्री ए
अन्त एउटा मसिनको पनि हामीले हेर्दैछौँ, मौरीको मह निकाल्ने मसिनको एक्सट्र्याक्टर मसिन चाहिँ त्यो चाहिँ हामी 10जनाबाट एकजना 10जनालाई चाहिँ 10 जना बराबर चाहिँ एकजना एउटा दिने, त्यो पनि हामीले योजना गरेको छौँ।
हजुर।
यस्तो खालको हामीले चाहिँ
अनि यहाँ जुन यो फ्याक्ट्री छ है, यो फ्याक्ट्रीबाट चाहिँ मह बाहेक अरू केही उत्पादनहरू हुन्छ कि महबाट बनिने कुराहरू?
अनि हामीले चाहिँ खासमा त अब यो के अरे मह मात्रै होइन, यहाँबाट अब कुचो।
अच्छा, हजुर।
कुचो पनि हामीले यो प्याक गरेर कुचो पनि, कुचो, त्यहाँदेखि यहाँको हर्दी, यहाँको अदुवालाई चाहिँ पेस्ट गरेर मार्केटिङ निकाल्ने।
हर्दी, हजुर।
त्यहाँदेखि पछि पछि चाहिँ हामीले सोचेको जाम जेली पनि निकाल्ने तर्फ गरेको छौँ।
हजुर।
किन हाम्रो नानीहरूले ट्रेनिङ गराएको छ। अहिले सबै यो अर्को एउटा मेसिन पनि आउँदैछ जो चाहिँ ग्राइन्डिङ मेसिन।
हजुर।
अदुवाहरू डस्ट गर्ने क्या।
अच्छा।
डस्ट गर्ने मेसिन पनि यहाँ जडान हुँदैछ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी त्यो पनि पछि एउटा सोचेको छौँ। त्यो चाहिँ अहिले नै त होइन, अब त्यो डस्ट गर्ने मेसिनहरू ल्याएर पनि त्यहाँदेखि फेरि सबै अब मेसिन आइहालेको छ, क्यापिङ मेसिनहरू। त्यसरी यहाँको मान्छेलाई के होस्, आर्थिक लाभ होस्, यहाँको मान्छेले केही आय आर्जन गरोस् भन्ने चाहिँ हामी सोचले चाहिँ यो गरेको।